दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष रिपोर्टहरू छन्। ऊर्जाको बागडोर अब दुई काबिल इन्जिनियरको हातमा, मिलेर काम गरे भने पल्टन्छ काया। पार्टी खोल्न भन्दै बालेन्द्र शाहले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। युवाहरू उत्साहित, सभापति अझै छोड्न तयार छैनन् शेरबहादुर देउवा, के मार्नु नै पर्ने थियो त छोड्नको लागि भन्दै यति बेला सरको आलोचना। जेनजी शहीदहरूको सम्मानमा आज सार्वजनिक बिदा, राष्ट्रिय झण्डा पनि आधा झुकाइयो। जेनजी आन्दोलन पछिको भुमरी अब कता छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजीहरूलाई काट्छु भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले एमाले अध्यक्ष ओलीलाई 3 दिनभित्र घर भित्र्याउने तयारी भइरहेको भनाई र दावी। नेतातन्त्र विरुद्ध जेनजी महाआन्दोलन कसरी सक्सेस भयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। हाम्रा संरचना हामी आफै बनाऊ अभियान चलाउँदै कुलमान सरकार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई के 3 दिनभित्र भित्र्याउने तयारी छ या उनलाई गिरफ्तार गरिएला, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः पार्टी खोलेर पुराना दलहरूलाई धक्का दिने रणनीतिमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन रहेका छन्। अनपेक्षित रूपमा मध्यावधि निर्वाचनमा देश धकलिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई नयाँ राजनीतिक दल गठनका लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके तापनि दल खोलेर चुनाव लड्ने निश्चित प्रयास रहेको निकट स्रोतले बताएको छ। अध्यापिक निर्वाचनको समय 2084 सालमा भएकाले बालेन्द्र शाह बालेन हतारोमा थिएनन्। चुनावभन्दा 6 महिना जति अगाडि पार्टी घोषणा गरेर झ्वाम्मै होमिने उनको योजना थियो, तर अप्रत्याशित विकासक्रमसँगै यही वर्ष सङ्घीय संसदको चुनाव हुने भएको छ। आउँदो फागुन 21 गते निर्वाचन हुने घोषणा सरकारले गरिसकेको हुँदा बालेनसँग तयारीका लागि धेरै समय नभएको बताइएको छ। बालेनले नयाँ राजनीतिक दल गठन गर्ने कुरामा दुई मत नभए पनि कहिले घोषणा गर्ने भन्ने उनको टिमभित्र एकमत बनिसकेको अवस्था छैन, स्रोतले बताएको छ। दल खोलेर चुनाव लड्ने विषयमा सबै सहमत छन्, तर अहिले घोषणा गरिहाल्ने कि केही समय पर्खिने भन्नेमा दुईवटा कोणबाट बहस भइरहेको छ, स्रोतले भन्यो। बालेनलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। बालेन्द्र शाहका अन्य सहयोगीहरू पनि कुमार बेन अझै केही समय धैर्य रहनुपर्ने पक्षमा रहेको बुझिएको छ। त्यसो त जेनजी आन्दोलनपछि बालेन धेरै हिसाबले अनुकूलतामा परेका छन्। यसअघि उनको ओली नेतृत्वको केन्द्रीय सरकारसँग पटक्कै लय मिल्न सकेको थिएन। केन्द्रका सुरक्षा निकायहरूको सहयोग नपाउँदा उनले हात हालेका विभिन्न कामहरूमा समेत उनी छुट्नु परेको थियो। अहिले बालेनकै बलियो समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेका छन्। यति मात्रै नभएर उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल शक्तिशाली गृहमन्त्री पदमा पुगेका छन्। त्यसैले दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अब पार्टी खोल्न लागेका छन्। त्यसैले दर्शक महानुभावहरू, अब बालेन 2082मै अब चुनावमा होमिने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुसारको समाचारतर्फ लागौँ। जेनजी आन्दोलनको एक सातामा केपी शर्मा ओली सहितका केही नेता अझै सेनाको सुरक्षा घेराभित्र रहेका छन्। जेनजी पुस्ताको भ्रष्टाचार विरोधी आन्दोलनपछि सत्ताबाट फालिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एक सातादेखि सेनाकै सुरक्षामा छन्। अन्य नेताहरू सेनाको ब्यारेकबाट फर्के तापनि केपी शर्मा ओली सहितका केही नेता अझै सेनाकै सुरक्षा घेराभित्र रहेका छन्। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल ब्यारेकबाट फर्किएर मङ्गलबारदेखि पार्टीका गतिविधिमा संलग्न भएका छन्। प्रचण्ड मङ्गलबार पार्टी कार्यालय पुगेर सरसफाईमा सहभागी भए। नेता नेपाल आगजानी भएको आफ्नो कोटेश्वर स्थित निवास पुगेर अवलोकन गरेका थिए। दुवै पूर्व प्रधानमन्त्रीहरूको निवास जलेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बालकोट स्थित निवास जलेर खाक भएको छ। बस्ने ठाउँ नभएका कारण पनि उनी सेनाको ब्यारेकबाट फर्किन नसकेका हुन्। जेनजी आन्दोलन पछिको राजनीतिक परिस्थितिबारे केपी शर्मा ओली अहिलेसम्म मौन छन्। 24 भदौको आन्दोलन सुरक्षा निकायको काम काबु बाहिर पुगेपछि उनलाई नेपाली सेनाले बालुवाटार स्थितबाट निवासबाट हेलिकप्टरमा उद्धार गरेको थियो। बालुवाटार स्थित प्रधानमन्त्री निवासभित्रै छिरेर आन्दोलनकारीहरूले तोडफोड र दर्शक महानुभावहरू आगजनी गरेका हुन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबाको अस्पताल पनि अस्पताल बसाइरहेको छ। दर्शक महानुभावहरू, यता केपी शर्मा ओली मन्त्रिपरिषदको अन्तिम बैठकको तस्बिरमा 19 युवाहरूको शहादत हुँदा समेत केपी शर्मा ओलीले अझै हट नछोडेको भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू आजीवन जेल हुनुपर्ने माग गरिएको छ। जेनजी आन्दोलनको पहिलो दिन 23 भदौमै सरकारको बर्बर दमनमा 19 युवाहरू मारिएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको हठका कारण ठूलो जनधनको क्षति भएको उसकै सरकारका मन्त्रीहरूले बताएका छन्। 19 निहत्था युवाहरू मारिएपछि बसेको मन्त्रिपरिषद बैठकमा केही मन्त्रीले घटनाप्रति माफी माग्नुपर्ने, तत्काल सामाजिक सञ्जाल खुलाउनु पर्ने जस्ता प्रस्ताव गरेका थिए। तर मन्त्रीहरूका अनुसार केपी शर्मा ओलीले सिनामङ्गलबाट आएका प्रदर्शनकारीहरूसँग बन्दुक रहेको र प्रहरीले नभई उनीहरूले नै गोली हानेको ब्रिफिङ ती प्रस्तावकलाई ठाडै इन्कार गरेका कारण 24 भदौको आन्दोलन ठूलो क्षतिसहित भयावह स्थिति निम्ताइएको बताइएको छ। केपी शर्मा ओलीले दिनभरको अवस्थाबारे सुरक्षा निकायसँग ब्रिफिङ लिएपछि साँझ 7 बजे मन्त्रिपरिषद बैठक सुरु भएको थियो। बैठकमा गृहमन्त्री रमेश लेखक थिएनन्। उनी राजीनामा दिने मनस्थितिका सहित काङ्ग्रेस सभापति देउबा निवास पार्टी पदाधिकारी बैठकमा छलफलमा थिए। गृहमन्त्री बिनै चलेको मन्त्रिपरिषद बैठकमा सुरुमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आफ्नो विश्लेषण राखेका थिए। पौडेलका अनुसार उनले आन्दोलनको तयारीका सन्दर्भमा सूचना नै नभएको, एभरेस्ट होटलबाट बानेश्वर चोकतिर अगाडि बढ्दा 2-3वटा ब्यारिकेड हुने गरेकोमा एउटा मात्रै राखिएको, त्यही ब्यारिकेड पन्साएर जाँदा पनि कुनै रोकटोक नभएको, प्रदर्शनकारीको छाती र टाउकोमै गोली हानेको प्रसङ्ग उठाएका थिए। तर प्रधानमन्त्रीले उल्टै प्रदर्शनकारीसँग नै बन्दुक रहेको र उनीहरूले नै गोली हानेको ब्रिफिङ गरेको पौडेलले बताएका छन्। सिनामङ्गलबाट आएका प्रदर्शनकारीहरूसँग बन्दुक थियो, प्रहरीले नभई उनीहरूले गोली हानेका थिए। एम्बुलेन्सभित्र पनि गोली हानेका छन्। बैठकमा केपी शर्मा ओलीको ब्रिफिङ उद्धृत गर्दै मन्त्री पौडेलले भने, त्यति धेरै युवा मारिँदा पनि प्रधानमन्त्रीमा संवेदनशीलता नदेखिएको महसुस आफूले गरेको पौडेलले बताएका छन्। युवा मारिएका प्रति सरकारले माफी माग्नुपर्ने, मृतकका परिवारलाई 10 लाख क्षतिपूर्ति दिनुपर्ने, घाइतेको निशुल्क उपचार गर्नुपर्ने र सामाजिक सञ्जाल तत्काल खोल्नुपर्ने प्रस्ताव बैठकको थियो। तर प्रधानमन्त्री ओलीले घटनाको छानबिन समेत दर्शक महानुभावहरू गर्नुपर्ने भन्ने प्रस्ताव मात्रै स्वीकार गरेर अरू सबैलाई इन्कार गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा नेपाली जनताहरूका प्रिय नेता एवं महासमिति सदस्य डाक्टर सुनिल कुमार शर्माले पार्टीको हालको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै काङ्ग्रेसभित्र आत्मसमीक्षा र नवनिर्माणको आवश्यकतामाथि जोड दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका विचारहरूमा पार्टी नेतृत्वप्रति आक्रोश, नीति निर्णयमा देखिएको असफलता, गुटबन्दी, गुट प्रचार, सेवा प्रवाहको असमानता लगायत विषयमा तीखा टिप्पणी गरेका छन्। डाक्टर शर्माले भनेका छन्, पार्टीको अपजसको दोष केवल सभापतिलाई थोपार्नु न्यायोचित हुँदैन, हामी सबैको यसको हिस्सेदारी हौँ। नेतृत्वले सत्तालाई खेल सम्झिरहेसम्म देश उज्यालो नहुने डाक्टर सुनिल शर्माले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच जेनजी आन्दोलनले अत्याधिक।